डाइरेक्टरले एन्सर गर्नुपर्छ यो।
शानले।
मैले त
शानले आन्सर गर्नुपर्छ। शानले कसलाई सोचेर लेखेको त्यो?
शानले एन्सर गर्नुपर्छ। Is it तिर्सना बुढाथोकी शान?
अब हामीले त्यति धेरै सोचेर चाहिँ गरेको होइन, तर अब हुन्छ नि उहाँ भाइरल हुनुहुन्छ, भाइरल भइसकेपछि अब उहाँको एक्टिभिटिजहरू चाहिँ कहिलेकाहीँ निहालिन्थ्यो। सानजी र म स्क्रिन प्ले लेखिरहँदाखेरि चाहिँ यो टोनहरू चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो राम्रो छ नि त भनेर रिजाजीसँग सल्लाह गऱ्यौँ, हुन्छ सकिन्छ, यो रमाइलो लाग्छ भनेर गरे हो त्यो, होइन त रिजाजी?
हजुर एकदम।
रिजाजीले त्यो क्यारेक्टर गर्दाको एक्सपिरियन्स सेयर गरिदिनु।
बाफ्रे, 3 दिन डेडिकेट गरेको छु मैले युट्युबमा मात्रै होइन। एक्चुली तपाईँको मैले फेरि पनि भन्न चाहन्छु, मैले अरू पनि इन्टरभ्युजमा भनेको, मैले यो क्यारेक्टर साँच्चै भन्यो भने विशालजी र केकीको लागि भनेर गरेको होइन। अरू कतैबाट सायद यो आएको भए म कन्सिडर गर्थिनँ होला, किनभने मलाई लाग्छ कि मलाई धेरैचोटि विशालजीले के भन्नुहुन्छ, धेरैजनाले तपाईँको डेब्यू फिल्म भन्ने छन् यो सिनेमालाई भन्नुहुन्छ, किनभने म यस्तो धेरै यो एकदमै लाउड र एकदम चटपटा क्यारेक्टर छ होइन, एकदम जस्ट I hope हुन्छ नि त्यो मसालामा अझै धेरै अलिकति चाट मसाला हालेर जस्तै छ त्यो तिर्सना चाहिँ। तर मैले एक्ज्याक्टली भन्नुपर्दा कसैलाई ट्रिब्युट होइन यो होइन, कसैको लागि कसैलाई इन्सपिरेसन मानेर गरेको चाहिँ होइन, तर उहाँको एकदम इन्ट्रेस्टिङ छ त्यो बोलीचाली यताउति, त्यो मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। सो हामीले दुई तिन दिन हामीले डेडिकेट गऱ्यौँ के के मैले युट्युबमा, अनि हेऱ्यौँ, अनि उहाँ कसरी बोल्नुहुन्छ गर्दै होइन। सो त्यो हेरिसकेपछि चाहिँ ल let's do this, यो गरेर हेरौँ न त भनेर हामीले इनफ्याक्ट हामीले एउटा सिन चाहिँ ट्राई नै गऱ्यौँ पनि, गरेर हेरेपछि चाहिँ इन्ट्रेस्टिङ आयो। मैले पनि जस्ट आफ्नो 100% दिएर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई पनि, सो त्यही भएर गऱ्यौँ। तिर्सना बुढाथोकी चाहिँ होइन, तिर्सना हो मेरो नाम।
यो क्वेसन चाहिँ तिनजना एक्ट्रेसलाई। भर्खर विशाल दाइले भाइरल भन्दै हुनुहुन्थ्यो।